नमस्ते। हिजोदेखि डाक्टर निकोलस भुसाल र म बीच कुरा भयो भनेर एउटा फेक च्याट गरेको स्क्रिनसट भाइरल छ। धेरै मान्छेहरूले यो के हो भनेर मलाई मेसेज पठाए, कतिलाई थाहा हुँदैन, तर जान्नेहरूले चाहिँ बिहान मलाई डोनाल्ड ट्रम्पले यसरी गुड मर्निङ दीपक भनेको, नरेन्द्र मोदीले कैसे हो भाइ भनेको र केपी ओलीले के छ दीपक भनेको त्यो च्याटको उसी मसँग छ भने मतलब यो च्याट फेक च्याट यसरी बनाउन मिल्छ, तर यो फेक च्याट बनाउनेहरूलाई त्यो साइबर कानुन आकर्षण हुन्छ। निकोलस भाइसँग मैले नभेटेकै 7 महिना भएको होला। निकोलस पोखरा आएको पनि मलाई थाहा छैन, ऊ रवि दाईलाई भेट्न गएको पनि मलाई थाहा छैन, ऊ भेटेर गएको अथवा नभेटिकन गएको पनि थाहा छैन। किन म फोटो खिच भन्थेँ हो। तर जो फेक च्याट यो भाइरल बनाउनेहरूका लागि मैले साइबर ब्युरोमा जानकारी गराएको छु र साइबर ब्युरोमा निवेदन पनि दिन लगाएको छु, निवेदन पठाएको छु। यस्ता फेक काम गर्ने, यस्ता साइबर अपराधहरू गर्ने आफ्नो 2 दशकको पत्रकारिताको दौरान कयौँलाई प्रहरी हिरासतमा पठाएर आएको मान्छे हुँ। यिनीहरू जुन स्कुलमा पढ्दैछन् त्यो स्कुलका प्रिन्सिपल पनि डर मान्ने गर्थे जब म पत्रकारितामा थिएँ।